चाहिँ हाम्रो ride, first ride. Oh my God, कस्तो दामी सजाउनु भएको छ हाम्रो पोर्क रिब्स है। ओ my God, thukpa, wow. नरुवाउ बरु मेरो बुढा लैजाऊ, मेरो छोरीलाई नरुवाउ। गुड मर्निङ साथीहरू, सेवा नमस्ते अनि welcome back to my YouTube channel again. म सुनिता राई श्रेष्ठ डेली भ्लग गर्ने गर्छु। इफ तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि अनि I hope हाम्रो सम्पूर्ण युट्युब फ्यामिलीहरू चाहिँ सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, मस्त अनि व्यस्त हुनुहुन्छ भन्ने आशाको साथ यो भिडियो चाहिँ मैले स्टार्ट गरिरहेको छु साथीहरू। अनि thank you so much हाम्रो युट्युब फ्यामिली सर्वप्रथम हजुरहरूलाई है। हजुरहरूले हिजोको भिडियो हेर्नुभयो, हिजो अस्तिको भिडियो त हजुरहरूले हेर्नु नै भयो। हेर्नुभयो भनेदेखि हजुरहरूलाई पक्कै पनि थाहा छँदै नै छ है। अनि साथीहरू हामीले चाहिँ हिजो अब गाडी निकालेर आयौँ है, सुजनको बर्थडे सरप्राइज बर्थडे गिफ्ट गाडी निकालेर आयौँ। अनि हजुरहरू पनि त्यसमा एकदमै खुसी व्यक्त गर्नुभएको थियो साथीहरू। हाम्रो खुसीमा हजुरहरू पनि एकदमै खुसी व्यक्त गर्नुभएको थियो। अनि कतिजना मेरो युट्युब फ्यामिलीहरू चाहिँ म त इमोसनल भएँ यो भिडियो हेरेर, मतलब यति धेरै लाइक हुन्छ नि अब आफ्नो आफ्नो सपना हुन्छ होइन। अनि कति कुराहरू चाहिँ अब म जस्तै हजुरहरू पनि त्यो टच हुनुभएछ क्या। अनि कति अब त्यस्तै म्यासेजहरू मलाई पब्लिकली कमेन्टहरू मात्रै नभएर मलाई पर्सनल म्यासेजहरू पनि पठाउनु भएको थियो। अनि त्यस्तो म्यासेजहरू पाउँदाखेरि चाहिँ आफूलाई एकदमै ग्रेट फिल हुने क्या, अझ बढी ऊर्जा होइन, अझ बढी मोटिभ हुने होइन। अनि मेरो युट्युब फ्यामिलीहरू चाहिँ साँच्चीकै मलाई कति धेरै माया गर्ने हुनुहुन्छ होइन, कति धेरै मलाई के अरे प्रोत्साहन गर्नुहुन्छ अझ बढी होइन, मलाई लो फिल गर्नै दिनुहुन्न भन्ने मलाई त्यो फिल हुन्छ क्या है। अनि हजुरहरूले चाहिँ मेरो इच एन्ड एभ्री कुराहरू हेर्दै आउनुभएको होइन, मेरो दुःखको पलहरूदेखि लिएर खुसीको पलहरूमा सधैँ सबैजना सामेल हुनुहुन्छ होइन। सायदै त्यो कुराले पनि हजुरहरूलाई चाहिँ एकदमै लाइक टच भयो होइन। एकदमै त्यस्तो भावुक म्यासेजहरू पाउँदाखेरि चाहिँ आफूलाई पनि कस्तो कस्तो हुन्छ नि, लाइक ओ my गडवाला फिल हुने, अनि आफू धन्य फिल पनि हुने क्या साथीहरू होइन। अनि thank you so much है, धेरैजनाले हामीलाई कङ्ग्रेचुलेसन दिनुभएको थियो, त्यसको लागि धेरै धेरै धन्यवाद है। आगामी दिनहरूमा पनि म राम्रो गर्दै नै जान्छु, हजुरहरूलाई बाचा दिन्छु होइन। हजुरहरूलाई म कहिले पनि डिमोटिभ मतलब हुन दिन्न भन्ने चाहिँ मैले एकदमै हजुरहरूसँग प्रतिज्ञा जनाउँछु है। अनि हजुरहरूको आशीर्वाद माया सधैँ नै यस्तै नै रहिरहोस् अपेक्षा गर्दछु साथीहरू। Thank you so much हजुरहरूलाई धेरै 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 होइन। सायदै हजुरहरूले माया यसरी नदिनु भएको भएदेखि आज हाम्रो यो खुसीको पलहरू हामीले गर्न पाउँदैनौँ थियौँ होला आजको दिनमा होइन। Thank you so much, thank you, thank you, त्यसको लागि धेरै धेरै धन्यवाद। ऊ हाम्रो सुजन चाहिँ उहाँ के गर्नुहुँदैछ? गुड मर्निङ जान।
गुड मर्निङ, यहाँ घाम लागेको छ।
अनि साथीहरू अब गाडी निकालिसकेपछि अब के हुन्छ त, गाडीलाई पहिले पूजा गर्नुपर्छ, पूजाहरू गरेर मात्रै चढ्ने भन्ने हुन्छ नि त। अनि त्यो भएको हुनाले गर्दाखेरि चाहिँ साथीहरू हामी चाहिँ अब पूजा गर्नको लागि जान लागेको है। अनि पूजा गर्नु यहाँ विश्वकर्मा मन्दिर के अरे यो मन्दिर चाहिँ हाम्रो त्यहाँ विशेष चाहिँ उहाँ धरान छेउमा त्यहाँ जङ्गल छेउमा छ है। अनि त्यहीँनिर गर्ने गरिन्छ। अनि हामी चाहिँ त्यहाँ जान लागेको साथीहरू। आज चाहिँ बिहानै भन्दा पनि अब यस्तै हुन्छ क्या, बिहानै गर्नै सकिँदैन। मेरो रातभरि 1, 1:30 बजीसम्म त म एडिटै गरेर बसेँ। मेरो अब भोलि उता मन्दिर जाने भनेपछि अब टाइम हुँदैन, अब आजै राति नै एडिट गरेर बसौँ भनेपछि त 1-2 नै भइसकेको थियो होला साथीहरू। अनि एडिट गरेँ। अनि अब नानीसँग त्यो यता यताउति गरेर बिहान अब त्यस्तै नै भयो। अब नानीको खाना भनौँ, खाजा भनौँ, के भनौँ होइन, अनि ढिला भइ नै हाल्छ। अनि घरमा अब सानाक्सिने पूजा गर्नु भन्यो है, अनि त्यही हो। अनि बिहान उठेर पूजाहरू गऱ्यौँ, यताउति गऱ्यौँ। अनि हाम्रो मेरो बुढालाई चाहिँ अब उसलाई बाइकमा चाहिँ यो सयपत्री फुलको माला लगाउनु मन छ अरे उहाँले भन्नुभएको। यहाँ हेर्न साथीहरू, हाम्रो सयपत्री फुल यस्तो राम्रो फुलिरहेको छ, वाह है। अनि यहाँ म चाहिँ टिप्दैछु साथीहरू, फुलको माला उनिदिनु पर्ने मेरो बुढाको खुसीको लागि। Everything everything for my husband, माला उन्नु पर्नेछ।
साथीहरू म चाहिँ यहाँ माला उन्दैछु। हाम्रो सुजनले चाहिँ पुरा उसको बाइकलाई बेहुला बनाउने अरे, बाजा गाजा बजाएर जन्ती लिएर भने जस्तै उसलाई चाहिँ यो सयपत्री फुल लगाउनु पर्छ ल, माला लगाउनु पर्छ ल भन्दै थियो हिजो। अनि अब यहाँ ठ्याक्क फेरि पाइँदैन हो। अब हामी जाँदाखेरि यता भित्री बाटो उता भित्र बाटो जान्छौँ, इटरीतिर मात्रै पाउँछ। अनि हाम्रो घरमै फुलेको छ। अनि फेरि मलाई यस्तो पनि लाग्छ क्या, मन्दिरहरू जाँदाखेरि पूजापाठहरू गर्दाखेरि चाहिँ आफ्नै घरको फुलहरूले पूजाहरू गरौँ, त्यस्तो मलाई पहिलेदेखि नै त्यस्तो महसुस लाग्छ क्या साथीहरू। हजुरहरूलाई चाहिँ के कस्तो लाग्छ, आफ्नो आफ्नो विचारधारा हो साथीहरू है त। बुलेट बाइकमा लु बाई बाई, लु जानु होला। यही चाहिएको थियो, यही चाहिएको थियो अरे उसलाई। ल साथीहरू हामी पनि अब रेडी भइसक्यौँ, जान लाग्यौँ। अलि ढिला ढिला भए जस्तै भइसक्यो। अनि आशा बहिनी हामी सबैजना जान लागेको पनि। अनि बहिनीलाई चाहिँ उता भाइ पिकअप गर्नुको लागि आउँछ। अहिले त्यहाँ सुजनले एकछिन अलिक परसम्म जानुपर्ने भयो, अनि गाडीमा थोरै अनि उता पिकअप गर्नुको लागि आउँछ भाइ, अनि जाने। अनि साथीहरू म चाहिँ यहाँनिर पूजा यहाँ रेडी गरिसकेँ, सबै कुराहरू यहाँनिर गएर टक्क गरेर लु है। अनि केही त बिर्सिन होला नि त है, छैन। ल अब चाहिँ हामी जान लागेको साथीहरू है त। कस्तो गर्मी होला जस्तो भयो। साथीहरू अब चाहिँ हामी जान लागेको। आज चाहिँ उहाँलाई हामीले पूजा गर्नुपर्ने छ टक्कसँगले है सानो। हामी पूजा गर्नु जानु लागेको, रेडी भइसक्यो, सुजन पनि रेडी भइसक्यो।
चस्मा लगाएर चिटिक्क परेर अब जाँदैछु म र सुन्ता चाहिँ अब।
अनि श्रीवान्जी
शिवान्सी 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 शिवान्सी।
हामी गएको बाबाको भटभटेमा नि।
ल ल साथीहरू अब चाहिँ हामी लाग्यौँ सारा र जाने हामी उहाँ ए धरानको मन्दिर, विश्वकर्मा मन्दिर।
हामी चाहिँ जाने कहाँ भन त? धरानको विश्वकर्मा मन्दिर, शनि मन्दिर पनि त्यहीँ छैन त एकै ठाउँमा। अनि त्यहाँ चाहिँ हामी जान लागेको सारा है सानो, केही भन्ने?
जाँदैछु।
ल राउडी मेरो बुढा, वाउ कहाँ ह्यान्डसम देखेको छ यार सुजन। ए हेलमेट लगाएपछि त फेरि
म चाहिँ डेली चाहिँ हेलमेट लाउँदा कहिले पनि सनग्लास युज गर्दिनँ, किन लाउनै पर्ने बाध्यता भयो।
ल टाढा ह्यान्डसम बाबा। अनि तिमीलाई चाहिँ के भयो? उसलाई चाहिँ गर्मी भयो जस्तो छ क्या साथीहरू। ल अब हामी चल्दिएको ल। ओए मोटरसाइकलमा घुम्नलाई जाऊ कान्छा, पछाडि बसेर बुलेट बाइकमा। सो साथीहरू ल है, हामी त ह्याप्पी फ्यामिली हिँड्यो है। कस्तो मैले त कस्तो है, तिमीलाई चलाउनु कम्फर्टेबल लागिरहेछ
मजा लागिरहेछ।
साथीहरू? यस्तो सुकुन लागिरहेछ होइन। अनि लाइक यो चाहिँ हाम्रो के भन्नु, विगतका यहाँनिर कति धेरै जोडिएका अतीतका दिनहरू, लाइक त्यहाँनिर मेमोरीहरू छ क्या। अनि कुनै दिन चाहिँ हामीले देखेको सपनाहरू त्यो चाहिँ अनि सपनामा आज चाहिँ त्यो दिन जुन दिन चाहिँ हामी होइन अझ यसरी फ्यामिली नै टक्क छोरी साथमा अनि टरररर अझ लङ टुरहरू जानु बाँकी नै छ साथीहरू होइन। यो चाहिँ एकदम ट्राभल गर्ने, बिस्तारै आनन्दले हिँड्ने, अनि हजुरहरूलाई पनि नेपालको कुना कुना भाग भूभागहरू एक्सप्लोर गर्ने, देखाउने त्यो सपना थियो साथीहरू, जुन चाहिँ एउटा उसमा आइपुग्यौँ हामी। अब अरू त पछि छँदै नै छ। अनि आनन्द सुकुन लागिरहेछ यी मेरो बुढाको के अरे ड्रिम बाइक मक्खै पर कुदाउँदैछ। ल है साथीहरू, यहाँ आइपुग्यौँ हामी चाहिँ ट्याक्कसँगले। अनि यता आएसँगै चाहिँ कस्तो हुन्छ भनेदेखि पहाडको चिसो आएको होला नि सुजन। हाम्रोतिर त पुरा गर्मी थियो क्या साथीहरू, हप्याक हप्याक भएको थियो। यहाँ आएपछि त वाउ डाँडा काँडा उहु। पछि तपाईँहरूलाई यसरी नै डाँडा काँडा घुमाउने, कता कता लान मन छ साथीहरू।
चट्टसँगले बुढोको पछाडि बसेर नानी चेपेर बिस्तारै सोलो राइड हान्न मन छ। उहु, हामी साथीहरू सानो मुस्ताङ आइसक्यौँ। अब ठुलो मुस्ताङ उहाँको मुस्ताङ पनि एक दिन जाइएला। अनि अहिले चाहिँ यो हामी सानो मुस्ताङ भन्छौँ। यहाँ आएपछि जहिले मुस्ताङको भाइब आउँछ क्या, मतलब मुस्ताङ। यो चाहिँ रहेको छ केराबारीको पुल हो है। आमामा बगरमा त। अनि उता आशा बहिनी र दर्शन भाइ चाहिँ उताबाट अर्को बाटो जाँदैछ है। अनि हामी वहीँ मन्दिरमा भेट हुन्छ साथीहरू। ल चलो बुढा चलो। मेरो पुकुलु निदाई मेरो आमामामा बाबाको प्यारी छोरी भेष तान्देऊ त। आमै बाबाको प्यारी छोरी, तपाईँलाई त के देख्यो उसले?
मलाई हेरेको खै हेरेको हेरेछ।
आऊ भन्नु त, आऊ भन्नु न,
आउन जाने, आउन
आऊ मेरो छोरी भन्नु न, आऊ मेरो छोरी भन्नु न।
अजीसँग जाने। आऊ आऊ बुकुल्यो, आऊ आऊ छोरी, आऊ
मैले बोलाएँ भनेर त हेर्दैछ क्या। काकासँग जाने, काकाहरूको प्यारो छोरो हुनुपर्छ कि पर्दैन?
आऊ छोरी।
बाबासँग टाँसिने अहिले चाहिँ। आमामामामा हेर हेर लो है। ल साथीहरू हामी पनि आइसक्यौँ यहाँनिर। शनि मन्दिर, यहाँ के के मन्दिर पो छ बहिनी? शनि मन्दिर र विश्वकर्मा मन्दिर। अस्ति नै त यहाँ यो कार्तिक महिनाभरि त राम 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 राम। तपाईँहरू को को आउनु भएको थियो साथीहरू? राम कति भिड क्या यहाँनिर।
जाऊ नखाने काकासँग। के हो?
अनि साथीहरू यहाँनिर चाहिँ अहिले बाजेहरू चाहिँ ठिक्क यता खाजा खानुको लागि जानुभएको छ अरे कि। अनि उहाँहरू आएपछि चाहिँ उहाँहरूले हामीलाई विधिगत रूपमा पूजाहरू गर्नको लागि सिकाइदिनुहुन्छ अरे। अनि यहाँ बहिनीले भन्नुहुँदैछ हामीलाई। अनि यहाँ आशाको आजको भ्लगमा चाहिँ वा
ए लु म सेवा नमस्ते सबैजनालाई नानाको भ्लगमा। पानी खान्छु म चाहिँ।
कति राम्री भयो कि हौ राम, कति आज झन् राम्री देखेँ म नि।
अनि म कहिले नराम्री थिएँ हौ?
कपाल यसो गर्नु पऱ्यो अलि राम्री देखेँ मेरो अगाडि त।
तर तिम्रो अगाडि त फ्लप नै हो।
त्यस्तो नभन न, चित्त दुखाउँछ।
ल म के गरौँ, आफ्नै भेनाले यस्तो भनेपछि।
आफ्नै भेनाले यस्तो भनेपछि
अरे बस कर, रुलाएगा क्या?
अब के चाहिँ यही सुन्न आयो नि अघि बरु घर
छ्या, यही सुन्न आएछु नि हौ, घरैको घर रहेछ। के
अनि
मेरो माथिदेखि धरान त यही चिन्ह आएको रहेछु।
ऊ दर्शन भाइ पनि आइसक्नुभयो। ऊ दर्शन भाइ पनि आइसक्नुभयो।
क्या?
ल हिँड्नु त, हिँड्नु अलि।
अब बिहे नगरे पनि छोरी बोक्ने रहर चाहिँ पुरा भयो।
ल है, सबैको श्रीमान्छे भनेको चाहिँ सबैको रहर के साथीहरू, मामाहरूको काकाहरूको सबैजनाको। ल हजुरलाई मेरो भ्लगमा स्वागत छ
धन्यवाद।
साथीहरू। बहिनीको पसलमै हामी ठ्याक्कै आइपुग्यौँ है। अनि बहिनी चाहिँ हामीलाई देखेर कस्तो भयो अरे हजुरलाई?
एकदम खुसी भइरहेको छु। कस्तो भेट्नु रहर थियो, पुरा भयो।
हजुर। अनि यहाँ बहिनीले कुरा गरिराख्नु हुँदै थियो है, नानाहरूसँग एक दिन जसरी भए नि भेट्न मन थियो भनेर एकदम बहिनीको चाहना थियो अरे।
ओभरै थियो धेरै नै।
आज चाहिँ बहिनीको ठ्याक्कै हामी पसलमै आयौँ।
हजुर धन्यवाद।
अनि भर्खर भर्खरै हाम्रो भ्लग पनि हेरिसक्नु भएको थियो अरे होइन?
भर्खरै हेरिरहेको थिएँ म, के होला सरप्राइज, मैले सरप्राइज पनि थाहा थियो अलिअलि।
हो, तपाईँले के गेस गर्नुभएको थियो?
मैले पनि बाइकै गरिरहेको थिएँ।
हो, अनि बाइक हो भनेदेखि त पक्कै पनि नानाहरू यहीँनिर पूजा गर्न आउनुहुन्छ होला जस्तो लागेको थियो।
लागेको थियो।
ल साथीहरू हामी ठ्याक्कै धेरैजनाको गेस मिल्यो होइन। अनि अघि ठ्याक्क मलाई कस्तो खुसी मतलब उयो लागेको क्या, धेरैजनाले यो चाहिँ कौतूहलता भएछ। अनि हामी यता सुजन तपाईँले सुन्नुभयो कि भएन कि त्यो ठ्याक्क हाम्रो कलेज अगाडि ठ्याक्क निक्लिँदाखेरि क्या एकजना बहिनी ठ्याक्कै निक्लिनु भयो अनि ओइ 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 बुलेट बाइक रहेछ, बुलेट बाइक, ओइ हेर्नु हेर्नु भनेर भन्नुभयो कि त्यो सब कस्तो कौतूहलता भएछ क्या हिजोको भिडियोले चाहिँ, अस्तिको भिडियोले भनौँ न
म नि लास्ट त्यो वेटमा थिएँ क्या, मलाई चाहिँ थाहा थियो अलिअलि बाइकै होला भनेर।
होला भनेर होइन। अब धेरैजनाले चाहिँ कार भनेर भन्नुभएछ। अब कारको लागि त अब पछि अझै मेहनत गर्न बाँकी नै छ साथीहरू। अनि कारले चाहिँ मलाई म्याच यसो भनिदिउँ न होइन, त्यो नभन्नु यस्तो भनिदिउँ न, कारले चाहिँ मलाई म्याच छ कि साथीहरू, नत्र त म कारै कि।
कार त किन्छु भनेर किन्ने भनेको थिएँ, तर अलिक गाडीले मात्ने भएको हुनाले गर्दाखेरि न न गफै हानिदिउँ न होइन, के छ।
तर तपाईँ त मात्नुहुन्छ एकदम।
मलाई त गाडी चढ्ने भन्ने बित्तिकै के अब यस्तो हुन्छ कि यतिसम्म हुन्छ कि हामी भोलि कतै ट्राभल गरेर गाडीमा जाँदैछौँ, जस्तै पाहाडतिर जाँदैछौँ, मलाई आजैदेखि बमिट आउँछ क्या रातिदेखि, अनि रातभरि बेडमा
त्यही त मैले तपाईँलाई हेरिरहेको, भ्लग हेरिरहेको हुन्छु, तपाईँलाई गाडी चढ्दा अलिक गाह्रो भइरहेको हुन्छ।
राम जराम म त यस्तो गाह्रो हुन्छ। सो त्यही भएर है साथीहरू कार नकिनेको। ल बहिनी के के यसो पूजाको सामानहरू चाहिन्छ?
म रेडी पारिदिइरहेको थिएँ मैले।
मैले अलिअलि त लिएर आएको छु है।
पल्लोपट्टि छ, के के लानुहुने हेरेर लानु,
हजुर हस् ल है त साथीहरू, उयोहरू आउनुभयो बाजेहरू, एकचोटि हेरिदिनु न।
म बोलाइदिन्छु।
ल हुन्छ, मजाले विधिगत रूपमै मजाले पूजा गरौँ न भनेर कि साथीहरू। यो चाहिँ मैले घरदेखि नै लिएको यो पूजाको सामानहरू, फुलहरू, यता बातीहरू लिएर आएको छु साथीहरू यिनीहरू होइन। ए आउनु भइसकेछ। अनि यहाँ नरिवलहरू अनि रिबिनहरू के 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 चाहिन्छ हो त्यो चाहिँ मैले लिएको छुइनँ, यहीँ बहिनीकोदेखि लिँदैछु। अनि मलाई पनि एकदमै खुसी लाग्छ साथीहरू, यसरी युट्युब फ्यामिलीहरू एकदमै माया गर्नु, युट्युब फ्यामिलीहरू भेट्दाखेरि चाहिँ मलाई नि एकदमै खुसी लाग्छ। अनि सो त्यही हो। अनि यहाँनिर चाहिँ के सल्लाह हुँदैछ हौ, यहाँ तिनतिर तिन चौकी बनेर के सल्लाह हुँदैछ?
यहाँ साली भेनाको बिचमा परेछु, यहाँ गाली गर्छु दाइ।
कसो अरे?
यहाँ साली भेनाको बिचमा परिहालेछु, यहाँ गाली खाँदैछु क्या।
खासमा त सोल्टी सोल्टिनाहरू चाहिँ साइड हान हान गर्नुपर्ने थियो नि, अनि के गर्नु, सकियो।
अब दाइले चान्सै नदिइसकेपछि
यस्तै गर भन्दा भाइसँग हाम्रो भेटै हुँदैन फेरि।
आम्मा।
त्यस्तै भाइले हरकत देखायो भने भाइसँग भेटै हुँदैन हाम्रो।
अनि हेर्नु त
के भन्दैछ त्यहाँ?
भाइ यही थियो हाम्रो फर्स्ट एन्ड अन्तिम भेट।
ल पुगो पुगो के भन्ने?
मनमुटा भोला जस्तो बजाउँदै
हेलो
नभन।
हेलो भन, गाडीमा लक्ष्मीको पाउले टेकेर होइन गर्नुपर्छ, पूजा गर्नुपर्छ। ल आछु भन। आम यो दिनु अरे क्या उसलाई माइक मागेको क्या, बुझ्दैन आफै।
लु आफै लु हेलो हेलो
हेलो गाइज, हेलो बाबाको छोरी, ठ्याक्कै त्यो भाउ आउ नगरिदेऊ न उसलाई।
आयो।
साथीहरू अब चाहिँ हामी रेडी भइसक्यौँ है पूजा गर्नको लागि। टक्क हाम्रो सुजनको साथी उता ट्याक्क रेडी हुनुहुन्छ उहाँ पनि। अनि यो चाहिँ रहेको छ विश्वकर्मा बाबा विश्वकर्मा मन्दिर धरान 8 ट्याक्कसँगले। अनि यहाँ बाजेले पूजा गर्नुहुँदैछ भित्र, अब हामी पनि जान्छौँ है त, आउनुहोस् सबैजना जान्छौँ। साथीहरू यहाँ आएर पूजा गर्दाखेरि चाहिँ लाइक कसरी गर्ने ला मलाई त आउँदैन भन्ने हुँदैन रहेछ। यहाँ चाहिँ बाजे हुनुहुँदो रहेछ, अनि बाजेले चाहिँ मजाले हामीलाई लाइन बाई लाइन एक एकजना राखेर मजाले विधिगत रूपमा उहाँले नै सबै गाइड गर्नुहुँदो रहेछ। त्यही अनुसार हामी गर्ने रहेछौँ है त साथीहरू। जस्तै उहाँ पूजा गर्नुहुँदैछ, त्यस पछाडि हाम्रो पालो छ, हामी यहाँ वेटिङमा छौँ।
ओइ कुन चुइङम हो? ह्याप्पी रेड कि सेन्टर फ्रुट?
होइन के खाँदैछ यार बाँदरले,
यसले पनि चुरोट खाएर चुइँगम खाए जस्तो छ।
के अरे दाइ?
पहिलोचोटि देख्यो।
यसले पनि चुरोट खाएर चुइँगम खाँदैछ। होइन होइन होइन।
होइन भन्दैछ, चुड खाँदिन भयो भन्दैछ।
लु साथीहरू बाँदरले चुइगम खाएको पहिलोचोटि देखियो। कुन दिनदेखि त भोला गुड्का खान थाल्छ गर्दै पाँच पाँच त्यो पनि आउला जस्तो छ। ल साथीहरू हामी चाहिँ एकछिन वेटिङमा छौँ, पूजा सकेको छैन है। अब यसरी गाडीहरू लिइसकेपछि चाहिँ नयाँ गाडीहरू लिइसकेपछि सुरुमा चाहिँ अब मन्दिरमा भगवान्लाई देखाउने होइन। नयाँ गाडी लिइसकेपछि त अब विश्वकर्मा पूजा, विश्वकर्मा बाबाको त अब पूजा गरिन्छ नि, नजिक भयो भने चाहिँ विश्वकर्मा बाबा, नत्र अरू नै मन्दिरहरूमा पनि गरिन्छ। अब हाम्रो चाहिँ यहाँनिर ठ्याक्क त्यस्तो धेरै टाढो पनि होइन, धरानमा धरान छेउमा छ विश्वकर्मा बाबाको पूजा मन्दिर। हजुर बाजु डेन्जर साथीहरू।
साथीहरू, सबैभन्दा पहिले जहाँ पनि गणेशकै पूजा गरिन्छ हैन। सुरुमा हामी गणेशको यहाँ पूजा गर्दैछौँ। हजुरहरूलाई पनि म दर्शन गराइरहेको छु। बत्ती पनि बालेँ अनि यता बाजे फेरि बिजी हुनुभयो।
हे गणपति बाबा, हे गजानन बाबा, हे दामोदर बाबा, हे नारायण भगवान, पुज्नु तपाईँ अपन नारियलमा गर्नु। अब यसो गर्नु दुई औँली। हे गणपति बाबा, 2 टका भयो, 4 टका दिनु, तपाईँको जो मनमा होला सङ्कल्प गर्नु, नारियलमा हाल्नु। हाफ भयो। तिम्रो मात्रै ओम नमो भगवते वासुदेवाय लगाउनु हुन्छ भने तपाईँ यहाँ बस्नु यता यता फर्के,
कता यता
बारी खुट्टा राख्नु, यता नारियल राख्नु, ल तिन घुर्नु, तिन ताली घुर्नु, बारीको वरिपरि।
हजुर तिन ताली घुम्नु।
ओम नमो
ल हामी चाहिँ यहाँ पुग्नुको पाइला यहाँ लाउनु लागेको। ल्याउ त उता खाली। ल यहाँ।
त्यो लुगा ला कुकुरे तर्स्यो।
ओम विश्वकर्माय नमः, विश्वाय नमः, शङ्कराय नमः, ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते नमः।
यो मरी जस्तै क्या सेप, क्या दामी तरिकाले।
बाबाको दक्षिणा गर्ने मेन ल शर्मा बाबा सीताका पुरा करो, चार टकाका पूजा पाउँ। ठुलो ज्ञानी हो, राम्रो पढ्नु नानी। ओहो भयो ल।
ल साथीहरू, हामीले चाहिँ हाम्रो पूजा सम्पन्न गरिसक्यौँ टक्कसँगले। यहाँ हाम्रो बाइकलाई चाहिँ हाम्रो साथीलाई ल टक्कसँगले हामीले पूजा गरिसक्यौँ यहाँनिर। हजुरहरूलाई पनि मैले दर्शन गराएँ है। विश्वकर्मा बाबा विश्वकर्माले तपाईँ हामी सबैजनाको रक्षा गरिदिनुहोस् है। साथीहरू, मैले अघि नै पनि भने होइन, अनि अब पूजाहरू गर्नु कतै जाँदाखेरि चाहिँ अब कहिलेकाहीँ चाहिँ अब कसरी गर्ने हो नि, के गर्ने हो, विधिगत ढङ्गमा आउँदैन भन्ने हुन्छ नि। तर यहाँ चाहिँ बाजेहरू हुनुहुँदो रहेछ, अनि बाजेहरूले मजाले गाइड गरिदिनु हुँदो रहेछ, यसरी यसरी पूजा गर्ने, यस्तो गर्ने भनेर सबै कुरा गाइड गर्नु हुँदो रहेछ। अनि अब पूजाको सामानहरू पनि यहीँ किन्न ओर्न पनि मजाले पाइँदो रहेछ साथीहरू। ल फेरि हौ राम राम राम।
उसकोमा फेरि छुट्टै अहिले भाउ बढेर हो के हो, ओइ बुलेट भयो भनेर भाउ बढेको। यस्तो नगर न, बुढीलाई नै डिम डिम गरेपछि त अनि सकिएको नि। ल तिमीलाई आशाले के भन्दैछ थाहा छ? ओइ आशाले के भन्दैछ थाहा छ?
के भन्दैछ?
अब आशाकै ठाउँमा गएर भनौँ आशाले के भनौँ भनेर। ओइ आशा यहाँ आऊ त।
के भन्यो?
आशाले केसम्म भन्यो तिमीलाई भन्ने कुरा यता आऊ।
सोचेको के भन्यो?
के भने मैले के कहिले नराम्रो भन्छु?
राम्रो भन्छ त उसले के भन्यो भने नि, भन तिम्रो मुखदेखि अघिको।
के भने के अघि भेनाको
यिनले लु यहाँ सुन सुन, यसो भन्छन् आशा, आशाको तर्क पनि सुनौ।
भन न, सुन्नुलाई त भन्नु पर्यो नि त।
यसो भन्छन् आशा,
होइन, मैले जे रियल त्यही भनेको क्या। अहिले भेनाको लुक्सको कुरा
टुइँ तिम्रो बाइक कुदाएर गयो होइन, सुइँ बाइक कुदाएर गयो अनि यसो अरे क्या, नाना भेनासँग यतिको तपाईँहरूको बिहे नभएको होस्, भेनाको यतिको लुक्स होस्, यतिको बाइक होस्, तपाईँको त चान्सै थिएन, तपाईँलाई त त्यसो भने के भने किनले
यहाँबाट देख्दाखेरिको कुरा हो। अनि होइन त भेना, ल होइन यदि ल होइन यस्तो हो क्या, अब नानाहरूको अहिले बिहे नभएको भए स्टिल रिलेसन मात्र भएको भए चाहिँ केटीहरूले ल हेर्दैन त
लु जे भन्यो सही भन्यो।
कि पहिला जान्थ्यो मेरो ऊ बोयफ्रेन्ड
बोयफ्रेन्ड। अनि त्यो त स्योर हो नि। आँखा
लाइन मार्थ्यो
हो।
काट्छ मार्छ।
लु है अहिले चाहिँ भेना भनेर मात्रै आँखा गाँडिदिनु है साथीहरू, मेरो बिजोग हुन्छ नत्र भने मेरो त सानो लाला बाला छ कि म त सक्दिनँ फेरि।
गरेको कि गर्छ ऊ पनि क्या।
आमै माने गरे उसको काकासँग हेर न लपक्कै भएर माने कि अरे। ल गाइज हामी चाहिँ अब उता धरान आइसकेपछि अब स्पेसली धरानको थुक्पा भन्ने हुन्छ होइन, अनि अब पूजा गर्ने भनेपछि बिहान अब केही नखाइकन आएको, राम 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 यी छ त यी, अनि केही नखाइ आएको, अनि सबैजना भएर खाजाहरू खानु जाऊँ यता मासतिर अलिकति हाइटमा आइसकेपछि। Let's go बहिनी, बाई बाई बाई। सानोलाई चाहिँ निन्द्रा लाग्यो जस्तो भयो मेरो पुकुलुलाई, आमै नि त। साथीहरू हाम्रो चाहिँ खाजा आइसक्यो, थुक्पा। वाउ, हेर्दै खाउँ खाउँ लाग्दछ हेर्दाखेरि चाहिँ, अब खाँदाखेरि कस्तो छ साथीहरू। अनि यो चाहिँ धरानतिर चाहिँ एकदमै फेमस छ क्या साथीहरू, साँधेको थुक्पा भनेर होइन। अब थुक्पा भन्नु बित्तिकै हामी चाहिँ यस्तो मात्रै लिन्छौँ नि त झोलवाला, तर हाम्रो धरानतिर चाहिँ यस्तो साँधेको थुक्पाहरू खान पाइन्छ होइन। अनि अब के गर्नु, मलाई नि यो खान मन छ नि, तर अब स्वास्थ्यले नदिएपछि मेरो चाहिँ यो है साथीहरू, अब यस्तो खानु परिरहेको छ। अलिकति खानेकुरामा हेलचेक्राइ नगरौँ भन्ने लागिरहेछ, तर यो पनि चाख्न चाख्छु है म है। ओ वाउ, यस्तो खोइ तिम्रो चाख्नु साथीहरू मिठो। खोइ झोलवाला, झोलवाला भयो, यो चाहिँ साँधेको क्या साथीहरू, झोलवाला ठिकै छ, साँधेको खाऊँ।
ल ल ल तपाईँको एकचोटि खाइदिनु ल। कत्रो कत्रो थुक्पा हौ, खाइहाल्नु।
साँधेको थुक्पा चाहिँ मिठो हुँदो रहेछ,
अर्को नि पिरो होइन
ट्वाक्क परेको मासु मासु खाइदिइहाल्नु।
नानीको ट्राई गर्नु, नाना पनि झोल होला।
ल है साथीहरू, हामी चाहिँ उकालो लाग्यो भानुचोकदेखि टक्क घन्टाघरको दृश्य हेर्दै हेर्दै हामी चाहिँ यता, ल यो चाहिँ रहेको छ भानुचोक। अनि हामी चाहिँ मासतिर लाग्यो साथीहरू। बस्न चाहिँ एकदमै कम्फर्टेबल हुँदो रहेछ होइन नानीसँग। अझ स्कुटर, अब हामी त सधैँ स्कुटरमा हिँडिरहेको हो नि त, अनि स्कुटरमा भन्दा पनि मलाई चाहिँ अझ यसमा चाहिँ अलिक बस्न कम्फर्टेबल जस्तो पनि लाग्यो। अनि पछाडि यस्तो धक्का भयो भने नि त्यो पछाडि अडाउने हुँदो रहेछ कि, त्यो चाहिँ मलाई अझ काइदाको चिज लाग्यो क्या साथीहरू। अनि कम्फर्टेबल ठिक्क, हाइट पनि त्यस्तो छैन, अनि यसो अनि स्पेस पनि अलिक धेरै ज्यादा हुँदो रहेछ जस्तो लाग्यो मलाई बस्नको लागि। ल है, म जस्तो त चारजनै अटिन्छ जस्तो छ, तिनजना त हिँड्यौँ।
तर ब्याग सामान राख्नु चाहिँ अलिअलि होइन, सामान राख्न
अनि फेरि अब स्कुटरमा चाहिँ फेरि डिकीमा भयो, अगाडि भयो, सामान झुन्डाउनुको लागि एकदमै सजिलो हुने होइन। अनि हामी त अब नानी मात्रै बोकेर त भएन, सामानहरू पनि नानीको आवश्यक सामानहरू हुन्छ, अनिवार्य आवश्यक सामानहरू बोक्न पर्ने हुन्छ, जस्तै डाइपर भयो, नानीको खानाहरू, पानीहरू, लुगाहरू, एकजोड जहाँ जाँदा पनि एकजोड लुगाहरू लगेर हिँड्न पर्ने हुन्छ होइन। त्यो चाहिँ अलिकति समस्याको विषयवस्तु भयो साथीहरू, सामान केमा बोक्ने भन्ने कुरा होइन, कहाँ झुन्डाउने भन्ने कुरा त्यति मात्रै हो, नत्र भने अरू कुरा सबै मजा भइरहेछ। अहिले चाहिँ हामीले राइडलाई एकदमै इन्जोय गरिरहेछौँ। अनि यो चाहिँ हाम्रो यसो टक्क अलिकति पूजा गरिसकेपछि होइन, अनि खाजा खानु जाने यसो माथिसम्म जाने पशुपतिको दर्शन सिद्राको व्यापार भने जस्तै टक्क अलिकति राइड हाने जस्तो पनि भयो, अनि घुमे जस्तो पनि भयो, खाजा खानु गए जस्तो पनि भयो। त्यही भएर हामी जाँदैछौँ भ्यू पोइन्ट, धरानको भ्यू पोइन्ट है। Let's go. हाम्रो ग्याङहरू आउनुहुँदैछ। यो चाहिँ हाम्रो ride, first ride. Oh my god. ल चल चल, हाम्रो साथीहरूले छोडिसक्नुभयो, जाम जाम। ल है साथीहरू, हामी चाहिँ यसरी जाँदैछौँ। चलो चलो, लु हाम्रो साथीहरू गइसक्नु।
ल साथीहरू, अहिले चाहिँ हामी आइसकेको छौँ यहाँ धरानको डाँडामा। एकदम डाँडामा त के भन्नु, डाँडामा होटल छ, भ्यू पोइन्ट। डाँडा र भ्यू पोइन्ट एउटै त हो। अनि हामी चाहिँ यहाँ आएको छौँ। यहाँ आशा चाहिँ पुरै भ्लग बनाउने अरे, टिकटक बनाउने, यहाँ दर्शन भाइ हेर्ने अरे, अनि यहाँ सुन्ताले चाहिँ यहाँ नानीलाई बुबु खुवाउने अरे, अनि म चाहिँ भ्लग बनाउने अरे। सबै ब्लिङ खेल्दै यता बुबु खुवाउने अरे सुन्ताले चाहिँ।
पिङ खेल्दै लु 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 ऊ बस्ने अरे यहाँ, हेर न। लु एकछिन ल, टोपी लगाइदिन्छु।
ल
चिसो लाग्छ नि त बाबा, टोपी लाउनु पर्छ ल।
लु म पनि पिङ खेल्दैछु, सानो पनि पोको आऊ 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 आइ
बाबा पनि पिङ खेल्नु हुँदैछ लु। ओइ चुटेला नि, चुटिन्छ है क्या हो। उइ
पर्ख्यो
आमा खुसी भएको हेर न सुजन।
डराइ म
उइ डराएको खुसी भएको सानो माया, सानो माया।
पोको
ज्याकेट लगायो भने गर्मी हुन्छ, ज्याकेट खोल्यो भने जाडो हुन्छ। यो के हो यस्तो मौसम पनि। ल साथीहरू, हामी चाहिँ यहाँनिर धरानको भ्यू पोइन्ट भनिन्छ यसलाई चाहिँ। अनि यहाँ भ्यू पोइन्टमा हामी यसो हल्का खाजाहरू खानुको लागि आइरहेको छौँ है साथीहरू। अनि ट्याक्क भ्यू पोइन्टमा खोइ सुन त भ्यू देखाउन त भन्नुहुन्छ भनेदेखि चाहिँ म हजुरहरूलाई अहिले चाहिँ यति मात्रै देखाउन सफल भएँ साथीहरू। त्यहाँनिर चाहिँ यहाँदेखि चाहिँ धरान पुरा देखिन्छ के, पुरै धरान यस्तो ट्याक्क सबै देखिन्छ। तर अहिले चाहिँ एन्टी लाइट पऱ्यो क्या, यता घाम सिधै यहाँ माथि छ नि त, अनि तल पर एन्टी लाइट परेर यहाँ चाहिँ अहिले देखिएन साथीहरू। अलिक यो हाम्रो आँखाले पनि देख्नको लागि अलिकति मुस्किल मुस्किल भए जस्तो भइरहेछ, घाम यस्तो आइरहेछ नि त। अनि यहाँ चाहिँ एकदम रिफ्रेस हुन्छ क्या, आनन्द। अनि त्यही भएर सबैजना आऊँ न त यसो आनन्दमा भनेर हामी आएको साथीहरू। पोकोले हजुर के भयो मेरो सानोको गुनासो फेरि छुट्टै छ, के छ के छ भन्नुहोस् त। आमामामामा के को गुनासो हो? अनि आन्टीसँग बस न। अम्मो नि मेरो बाबाले बोलाउँछ, हेर्नु न साथीहरू, आऊ भनेर बोलाउँछ। छेमासँग बस न एकछिन, ज्ञानी भएर।
यहाँ छ्यामासँग फोटो खिच्ने एउटा।
ऊ यहाँ अङ्कलहरूले फोटो खिचिदिनु हुँदैछ। आम्मै म मेरो सानोलाई, मेरो मायालाई, बरु मेरो बुढा लैजाऊ, मेरो छोरीलाई नरुवा। आमामामा मेरो बाबा हाई भनिदेऊ ल, हाई भनिदेऊ, हाई। काका नो नो आउनु भन्नु त, आऊ छोरी भन्नु त,
टाउको हल्लाउँछ। आउनु आउनु आउनु
बोलाउँदैछ। उसले
जाने हामी
सबै उसले भन्छ कि सबैजना उसको वरिपरि बस्नु भन्छ क्या।
आउनु। ऊ कस्तो मजाले टाउको हल्लाउँछ क्या।
आऊ भन्नु न।
आउनु।
नै नै नजाने ल, कोहीसँग पनि नजाने। यो छोरी हेर न, उहाँ धरान हेर त, आमामामा धरान त वा कस्तो राम्रो सहर, धरान सहर। लु लु उ क्यामेरा चाहियो फेरि यिनलाई। नो क्यामेरा नो, सानो नो, पुकुलु हेर न फेरि। लु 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 के गर्ने के गर्ने लु आमामामा फेरि यसै गर्छिन् क्या यिनले चाहिँ। लु भयो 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 पुकुलु, राम राम राम, यो मेरो सम्पत्ति हो यो बाबा, त्यसो नगर राम।
खत्म, bye bye, tata, good bye, गया।
ल है साथीहरू, यो चाहिँ रहेको छ हाम्रो पोर्क रिब्स है। आम्बो साथीहरू खत्रै पाए त खत्रै, यो चाहिँ दामी लाग्यो क्या साथीहरू। त्यो छाला छाला छिरीवरी ट्याक्कसँगले आइसक्यो। यो चाहिँ आशाको र मेरो डिस है। अनि उहाँ यो चाहिँ लिम्बू र रैनीको, अनि नेवार भाइ साहबहरू चाहिँ नखानु नि अरे। ओइ आयो साथी, लु यो गर त तिमी।
अनि तपाईँ चाहिँ ठुलो खानु, म सानो खान्छु।
होइन म यसमा धेरै बोसो छ नि त, अनि फर्माइस पनि त्यसो केही हुँदैन, यसो गर नि यसले आफूले पक्र न यतापट्टि फर्माइस छ।
अनि म चाहिँ बोसो खाउँ अनि अझै चार पाटी खाउँ। ऊ कत्रो हौ,
यो चाहिँ सही लाग्यो क्या, किनभनेदेखि
चेस गर्नु न।
ल शेष अलिक नजिक। ओ my God, खाम ल।
ओ कत्रो हौ,
ओइ खाएँ है।
श्रेष्ठहरूलाई मतलब छैन।
लु म 1 केजी नै खाँदैछु कि क्या हौ।
खाऊ न खाऊ। ओए मासु र च्याउ खानु हुँदैन भन्नुहुन्थ्यो होइन यहाँ हाम्रो बाजेहरूले भन्नुहुन्थ्यो क्या नि।
त्यो दसैँमा उसिनेर आएको मासु जस्तो भयो त म त।
खानेकुरा चाहिँ यही हो जस्तो मात्रै लाग्न थाल्यो, यिनीहरू चाहिँ किन हो जस्तो सजाउनु।
यो फेक हो,
ओ यो के हो? ओ हेर नि यो के हो?
त्यो ढिँडो जस्तो छ। गाइस हेर्नु न, अब के चाहिँ गर्नु त हौ, यो पोर्क जे छोड्न सकिन्छ पोर्क छोड्न सकिँदैन अरे।
ज्यान ज्याला छोडिँदैन। ओ यो चाहिँ के हो खासमा? आलु आलु रहेछ त, खाऊ त।
आलु छिनेर गोलो बनाएको।
कति मेहनत गर्नुभयो है यो। साथीहरू यहाँ हेर्नु न, यो फ्रुटको कस्तो दामी सजाउनु भएको क्या, कस्तो राम्रो, कति मेहनत लाग्यो होला यसको लागि, कति राम्रो देखेको। कसरी बिगारेर खाउँ जस्तो लाग्ने क्या, यत्तिकै सजाएर राखौँ जस्तो। यो चाहिँ हामीलाई होटलदेखि यहाँ कम्प्लिमेन्ट दिनुभएको थियो। ओ my God, wow साथीहरू। अनि यता चाहिँ रहेको छ हाम्रो धरान है त, यो चाहिँ धरान टक्कसँगले, वाउ। ए हुन्छ, हस् हस्, एकछिन है, यो नबिगार है।
ठिक छ
भयो है, हुन्छ नाना है, हुन्छ हस्। मासुले मातेर के उसले, ए ओए अवस्था गम्भीर भयो।
मलाई चाहिँ नदेखाउनु अहिले अवस्था कस्तो
सुँगुरको मासु बोसोले त मातिन्छ नि त साथीहरू होइन। अनि यहाँ हेर्नु न साथीहरू, यी टक्क
ए म चाहिँ अकबरे, के अकबरे हो,
यो त चल्छ होला नि त, हो खाइदिउँ न त लु, कस्तो मेहनत गरेर खाना गर्नुभएको।
दामी है, हेर्नु न तेरीको रुख हो क्या यो।
खोर्सानी भनिदिउँ न ल, गफ हानिदिउँ साथीहरू। यो चाहिँ खोर्सानी खाँदैछु म चाहिँ, होइन यो अलिक खोर्सानी जस्तो देखेन अकबरे।
अकबरे, ल अकबरे साथीहरू मुकबाङ
ल अकबरे च्यालेन्ज हौ, के को मुखमा अकबरे च्यालेन्ज साथीहरू। ल
नो रियाक्सन है,
राम। अँ हाँस्दै खान नपाइ।
पिरो हुँदैन हामीलाई
ल न रातो पिरो हुनुभयो भने ढल्नु भयो पिरोले।
त्यो खासै पिरो हुँदैन।
पिरो त भयो, ठिक छ। अब यो चाहिँ म यस्तो गरेर खाइदिउँ गडाप्पै,
के चाहिँ भयो त, त्यस्तो नखानु।
यस्तो गरेर खाऊँ न यसरी नै।
यो खाने होइन हौ,
के हो?
यो जस्तो डिजाइन
ओइ
ए यसको त मुनि रहेछ नि त फेद अनि।
तलबाट चाहिँ हान्दैन यस्तरी
यो त म त काँक्रा भनेको।
होइन क्या
छ्या होइन होला, होइन होइन,
भन्दैछु नि।
यसकै उयो रहेछ क्या।
म त यो त काँक्रा होला अनि यसरी टुवाक टुवाक खानु भनेको त काँक्रा त होइन रहेछ त यो त।
यो उयो हो क्या, यो डिजाइन हो क्या, खरबुजा
हजुर यो खरबुजाको बोक्रा रहेछ नाना, म काँक्रा होला भन्दै थिएँ। लास्ट बेजेत भयो, लास्ट
कसरी खानु नाना हौ।
बोक्रा हो क्या।
खरबुजाको बोक्रा रहेछ साथीहरू यहाँ। तर यो डिजाइन चाहिँ ओभर मान्नै पर्ने है। वाउ। ल साथीहरू अब चाहिँ हामी खाजाहरू खाइवरी जान लागेको। यता दुईजना, हामी यता तिनजना। ल चलो यात्रा सुरु, चलो साथीहरू।
यात्रा सुरु।
आमै आउँछ। ओइ कहाँ छोड नछोड्नु है फेरि मेरो बहिनीलाई। ल साथीहरू यता चाहिँ अलिक चिसो चिसो, धेरै नै चिसो छ नि हाम्रो हेरिकन त चिसो चिसो छ। अब चाहिँ हामी सुइँ घर जानु लागेको है त हो। सो गाइज म चाहिँ घर आएर ड्याङ्ग लडिसकेँ होइन। अनि बाहिर जता गए पनि घरमै, मतलब मेरो चाहिँ आदत भइसक्यो क्या, जहिले अब कति वर्षौँ भइसक्यो नि त। अनि यो चाहिँ मेरो प्रेग्नेन्सी टाइमदेखि यो चाहिँ आदतै जस्तो भइसक्यो, जहिले पनि भ्लग स्टार्ट घरदेखि, जता जाँदैछु भने पनि घरदेखि, अनि जहाँ गयो भने पनि इन चाहिँ के त घरदेखि नै इन गर्ने, घरमै आएर इन गर्ने क्या। अनि बाहिर गएर इन मतलब त्यो उयो आउँदैन क्या साथीहरू। सो त यो साथीहरू हामीले चाहिँ अब पूजाहरू पनि गरेर आयौँ, मजाले विधिवत ढङ्गले पूजाहरू गरेर आयौँ। अनि त्यसमा अलि माथिसम्म गएर यसो खाजासाजा खाएर रिफ्रेस भएर पनि आयौँ साथीहरू। Thank you so much मेरो युट्युब फ्यामिली, हजुरहरूलाई धेरै धेरै धन्यवाद है। हजुरहरूले यति मिठो मिठो कमेन्टहरू कमेन्ट बक्समा हजुरहरूको शब्द खर्चिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। हजुरहरूको माया साथ सपोर्टले नै आज हामी यहाँसम्म आएको छौँ है। अनि हजुरहरूलाई हृदयदेखि नै एकदमै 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 धेरै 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 म शब्दमा मेरो शब्द पनि कमी नै हुन्छ होला साथीहरू है। अनि त्यही साथीहरू, अनि अलिकति अब बाहिर यसरी गएर आएपछि घरमा आएपछि चाहिँ टाढो त होइन, त्यही धरानसम्म कस्तो जिउ दुख्ने, यस्तो यस्तोहरू दुख्ने, अनि यो ढाड दुख्ने, यो साथीहरू यस्तै हुन्छ। यहाँ लालाक लुलुक भएर चाहिँ म यहाँ सुतिरहेको छु साथीहरू। अनि भन्दै मेरो भिडियो चाहिँ म यहीँनिर एन्ड गर्न चाहन्छु है। हजुरहरूले यतिन्जेलसम्म मेरो भिडियो हेरेर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि मेरो भिडियो लाइक गर्नुभएको छैन भनेदेखि लाइक पनि गरिदिनुहुन्छ भन्ने झिनो आशा, अनि साथसाथै मेरो युट्युब च्यानल सब्सक्राइब पनि गरिदिनुहुन्छ कि भन्दै मेरो भिडियो म यहीँनिर एन्ड गर्न चाहन्छु। बाई बाई मेरो YouTube family, I love you all, lots of Maya, love you.